कालिका मानव ज्ञान मावि कानुन संकायमा अध्ययनरत एक छात्र र कालिका मानव ज्ञान कानुन संकायको एउटा प्रयोगात्मक अभ्यासको रूपमा हामी आज बुटवल उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष विष्णुप्रसाद थापा सरसँग स्वागत छ सर।
धन्यवाद।
आज चाहिँ हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 9 को समसामयिक विषयमा रहेर कुरा गर्छौँ। सर्वप्रथम म सर्टकटमै जान चाहेँ, चुनावदेखि अहिलेको लगभग चुनाव आइसकेको छ, अहिलेसम्म वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माणका कामहरूको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
धन्यवाद छ। विशेष गरी वडा कार्यालयबाट गर्ने कामहरूलाई बुटवल उपमहानगरपालिका वडा नम्बर 9 रहेर विकास निर्माणका कामहरूको योजनालाई चाहिँ नि प्रतिबद्धता बनाए अनुसारले हामीले चुनाव ताका बोलेका कुराहरूलाई अब सम्पन्न गर्ने तयारीमा चाहिँ नि हालसम्म अब हामीले गर्नुपर्ने विकास निर्माणका कामहरू, अन्य गतिविधिहरू, सामाजिक क्षेत्रमा गर्ने कामहरू र सँगसँगै भएका योजनाहरू चाहिँ नि पुरा गरेर अहिले बुटवल 9को विशेष गरी अहिले निर्माणकै क्रममा छ। हाम्रो यो नमुना सडक बनाउने कालिका पथको योजना अब यो विकास निर्माणकै काममा अघि बढिरहेको छ र हामीले यो आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने गरी त्यो काम थालिने भएको छ र अन्य भित्री बाटाहरू पनि हामीले काम सम्पन्न गरेका छौँ र सँगसँगै अब सामाजिक क्षेत्रमा रहेर पनि विभिन्न सामाजिक क्रियाकलापहरू अब विभिन्न चाहिँ नि समूहसँग चाहिँ नि सहकार्य गरेर हामीले कामहरू अगाडि बढाएको अवस्था छ।
ठ्याक्कै यति किलोमिटर हामीले सम्पन्न गऱ्यौँ र यति निर्माणाधीन छ भन्ने केही डाटा छ होला?
यस विषयमा त अब हाम्रो भित्री पथहरू खास गरी सिद्धार्थ हाइवेदेखि र कालिका पथसँग जोडिएको र 1636सँग रहेको हिसाबले पनि अब हामीले धेरै बाटाहरू पहिले नै धेरै बनाइसकेको अवस्था थियो र बाँकी रहेका ग्रामीण बाटोहरूलाई पनि पूर्ण रूपमा सम्पन्न गरेका छौँ र केही बाँकी छन्। अब यो आर्थिक वर्षमा हामीले लगभग हाम्रा वडामा भएका कच्ची बाटाहरू चाहिँ नि सम्पन्न चाहिँ नि गर्छौँ भित्री पथहरूको हैसियतमा र यो वाणिज्य क्याम्पसलाई पनि अब निर्माणको क्रममा त्यसलाई पनि त्यसको मापदण्ड अनुसार अगाडि बढाउने र कालिका पथको पनि मापदण्ड क्लियर भइसकेको अवस्था र अब यो 9 र 11 को सँग जोडिएको हुनाले पनि यो जयपुरीदेखि माथिल्लो चाहिँ नि कालिका मन्दिरसम्मको चाहिँ नि बाटो क्लियर भइसकेको छ। अब त्यो निर्माणको क्रममा भएको हुनाले पनि अब हामीले त्यसलाई सम्पन्न नगरेसम्म अब यो योजनाले चाहिँ नि जुन गति लिएको छ त्यही हिसाबले चाहिँ नि यो आर्थिक वर्षमा सम्पन्न गर्ने गरी जानेछ।
जसरी हामीलाई थाहा छ बुटवल महानगरपालिकामा फोहोर व्यवस्थापनमा बिचमा पनि केही एउटा तलमाथि भएको थियो र पछिल्लो समयमा वडा कार्यालयको तर्फबाट चाहिँ फोहोर व्यवस्थापन अथवा वातावरण संरक्षणमा के कस्तो योगदानहरू दिएको छ त?
अब यसमा चाहिँ नि विशेष गरी समस्या भन्नाले हाम्रो डम्पिङ साइट चाहिनेमा विवाद देखिएको हुनाले पनि त्यो विवादलाई चाहिँ नि मिलाउनको लागि चाहिँ नि समस्या देखिएको हो। त्यहाँको आम जनसमुदायले चाहिँ नि अवरुद्ध गरेको कारणले पनि हाम्रो रोकिएको हो र वातावरण र हरियालीसँग जोडेर प्रबन्धनसँग जोडेर अब हाम्रो यो वडामा चाहिँ नि एउटा सामुदायिक संस्था सिडिसी भन्ने संस्था छ, उसले सम्पूर्ण त्यो फोहोर मैला व्यवस्थापनदेखि लिएर सम्पूर्ण जिम्मेवारी त्यो संस्था मार्फत चाहिँ हामीले गरिरहेका छौँ र विशेष गरी बुटवल उपमहानगरपालिकासँग चाहिँ नि यो फोहोर मैला भन्दा पनि फोहोरलाई चाहिँ नि न्यूनीकरण गरेर त्यसको लागि चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ र त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको अवस्था छ। यसको लागि चाहिँ नि सैना महिनामा पनि त्यो खालको प्लान्ट गर्ने भनेर त्यहाँ चाहिँ नि स्थानलाई चाहिँ नि छेकबार गरेर अब त्यसको लागि उपयुक्त उपकरणहरू व्यवस्थापन गरेर त्यसलाई सधैँको लागि चाहिँ नि व्यवस्थापन हुने गरी चाहिँ त्यहाँ व्यवस्थापन भएको छ र अहिले अस्थायी रूपमा चाहिँ नि हामीले यही 11 नम्बर वडाको चाहिँ नि ठाउँमा चाहिँ नि त्यसलाई अस्थायी डम्पिङ साइटको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ र विशेष गरी वडा नम्बर 9ले पनि गल्ने फोहोर र नगल्ने फोहोरहरूलाई चाहिँ नि छुट्टा छुट्टै राखेर गल्ने फोहोरहरूलाई चाहिँ नि मलको रूपमा परिणत गर्ने भनेर हामीले योभन्दा अगाडि पनि हामीले त्यो खालको बाल्टिनहरू व्यवस्था गरेका छौँ। हामीले लगभग 200 भन्दा माथि छ र यो आर्थिक वर्षमा पनि हामीले केही फेरि थप गरेका छौँ र गल्ने र नगल्ने फोहोर चाहिँ छुट्टा छुट्टै राखिदियो भने भोलि त्यसको न्यूनीकरण गर्ने काममा पनि सहयोग हुन्छ र गल्ने फोहोरबाट चाहिँ नि आफ्नो फुलबारी, करेसाबारीहरूमा पनि त्यो खालको मलहरू उत्पादन बनाएर चाहिँ नि हामीले प्रयोगमा ल्याउनुपर्छ भनेर हामीले त्यो बुटोल 9मा पनि हामीले सिडिसी मार्फत पनि त्यो प्रक्रियाहरू अगाडि बढाएका छौँ। र सँगसँगै हरियालीको विषयमा पनि अहिले अब यो कालिका पथमा बसेका रुखहरू सबै काटिएका छन् र ग्रिनेरीको टाइपले चाहिँ नि अहिले बाटो विस्तारको क्रममा पनि त्यसलाई चाहिँ नि ग्रिनेरीको हिसाबले चाहिँ नि बनाउने योजना चाहिँ नि रहेको छ।
त्यसै गरी अब हामी शिक्षा र स्वास्थ्यको विषयमा जाउँ। शिक्षाको क्षेत्रमा भन्नुपर्दा 9 नम्बर वडामा एउटा पनि सार्वजनिक विद्यालय छैन र एउटा प्राइभेट विद्यालयको रूपमा चाहिँ एउटा मात्र विद्यालय छ। यसको सन्दर्भमा शिक्षाको क्षेत्रमा वडा कार्यालयले कदम नचालेको हो कि यो पहिलादेखि नै नभएको हो कि यसलाई कसरी लिनुभएको छ अहिले चाहिँ?
यसमा चाहिँ नि यो कदम चाल्ने भन्दा पनि यो पहिलेदेखि नै यो 9 नम्बर वडामा सार्वजनिक विद्यालय नरहेको अवस्था थियो र अहिले संस्थागत विद्यालयहरू पनि छन्, लगभग 3-4वटा छ, यो 4वटा छन् र उनीहरूलाई पनि अब वडाबाट हेर्नुपर्ने कुराहरू, वडाले निगरानी गर्ने कुराहरू पनि छ। किनभने हाम्रो नगरपालिकासँग शिक्षा शाखा अन्तर्गत रहेर त्यसका नर्म्सहरूलाई चाहिँ नि प्रयोग गरेर चाहिँ नि हामीले अगाडि बढाएको अवस्था छ र सरकारी विद्यालय नभएको, सुरुदेखि नै नभएको र त्यो ठाउँको वातावरणै यो वडामा चाहिँ नि नरहेको अवस्थाले पनि हामीले त्यसलाई अगाडि बढाउनुभन्दा पनि अब भएका विद्यालयहरूलाई पनि व्यवस्थापन गर्ने हिसाबले नगरपालिकाले सोच बनाएको छ। जसरी सरकारी विद्यालयहरू पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ, त्यसका शिक्षामा पढाइमा सुधार गर्नुपर्ने, अङ्ग्रेजी माध्यमबाट गर्नुपर्ने त्यो कुराहरूलाई पनि हामीले अब हाम्रो वडामा नभए पनि अन्य वडासँग चाहिँ नि समन्वय गरेर चाहिँ त्यो खालको कामहरूलाई चाहिँ अगाडि बढाएको अवस्था छ।
यस वडाका जो एउटा देहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको कस्तो व्यवस्था केही छ वडामा?
यसरी छ। यसको लागि छात्रवृत्तिको लागि जसरी उहाँहरूले यो वडामा बसेका विद्यार्थीहरूले चाहिँ नि त्यो खालको सिफारिस माग्न आएको ठाउँमा हामीले सिफारिस उपलब्ध गराएर उहाँहरूलाई चाहिँ नि अब सम्बन्धित जुन ठाउँमा पढ्न जाने हो त्यो ठाउँको लागि चाहिँ नि उपयुक्त सिफारिस दिने कामहरू चाहिँ नि छात्रवृत्तिको लागि, जयन्दार विद्यार्थीको लागि चाहिँ नि त्यो सिफारिस गर्ने काम चाहिँ नि हामीले गरेका छौँ।
अनि यो क्षेत्रमा चाहिँ स्वास्थ्य सुधारको लागि के कस्तो कामहरू भइरहेको छ?
अब विशेष गरी यो 9 र 11 को स्वास्थ्य सम्बन्धी एउटै स्वास्थ्य क्लिनिक छ। अब हाम्रो 11मा त्यो बुद्धनगरमा स्वास्थ्य क्लिनिक रहेको छ। अब आम समुदाय चाहिँ नि 11मा गएर पनि त्यहाँ हामीले लिनुपर्ने स्वास्थ्य सम्बन्धी सुविधाहरू प्रयोग गरेको अवस्था छ र पछिल्लो समय चाहिँ नि हामी आइसकेपछि हामीले पनि यहाँ यो वडामा स्वास्थ्य क्लिनिक चाहिँ सञ्चालन गरेका छौँ र खोपको व्यवस्था पनि गरेका छौँ र स्वास्थ्यसँग रहेका सुविधाहरू भनौँ न औषधिदेखि लिएर नेपाल सरकारले दिने औषधि लगायत सम्पूर्ण व्यवस्था चाहिँ हामीले वडाबाट पनि व्यवस्था गरेका छौँ। हाम्रो वडामा चाहिँ नि महिनामा 2 पटक आउने अनि एक दिन चाहिँ नि 11 गते चाहिँ नि खोप लगाउने, बच्चाहरूको खोप लगाउने कामहरूलाई चाहिँ नि सहजीकरण गरेको छौँ।
वडा स्तरीय मेलमिलाप समिति गठन भएको छ वडामा?
मेलमिलाप वडा स्तरीय मेलमिलाप भन्दा पनि वडामा चाहिँ नि मेलमिलापकर्ताहरू छन् 6 जना होइन, उहाँहरूसँग चाहिँ नि सहकार्य गरेर अब मेलमिलाप विशेष गरी त अब मेलमिलापसँग सम्बन्धित मुद्दाहरू छ भने हामीले यहीँ समाधान गर्ने छ भने यहाँ छलफल पनि गराउँछौँ, यहाँबाट समाधान भएन भने हामी नगरपालिका पठाउँछौँ।
हजुर।
नगरपालिका पनि मेलमिलापले चाहिँ नि समन्वय गर्छ, समन्वय गरेर त्यहाँ पनि भएन भने अनि हाम्रो यो
अदालत,
अदालत भन्दा पनि न्यायिक समिति छ, न्यायिक समितिमा चाहिँ नि छलफल जान्छ।
न्यायिक समिति। हजुर।
अब त्यो छलफलबाट पनि अब भोलि निर्णय भएर गयो भने अब कानुनको हिसाबले त के हुन्छ नि, न्याय पाउनको लागि त अदालत जानुपर्ने हुन्छ। अब अदालतको बाटो खुल्ला गरेर भए पनि त्यो खालको प्रोसेसहरू अगाडि बढाएका छौँ।
विशेष गरी कस्तो खालको विवादहरू वडामा आउने गर्छ र तपाईँले कस्तो विवादलाई चाहिँ प्राथमिकतामा दिएर अगाडि बढ्नु भएको छ?
यसमा विवाद भनेको खास यो घरायसी प्रायः घरायसी श्रीमान श्रीमतीको कुराहरू, अब सम्बन्ध नराम्रो भएको कुराहरू, अब परिवारले चाहिँ नि हेला गरेको अवस्थाको त्यस्तो खालको बढी मात्रामा त्यस्तो आउँछन्। अब श्रीमानले नहेरेको होइन, यस्तो गरेको, अब भोलि चाहिँ नि घरमा पनि त्यो खालको वातावरण नभएको अवस्थाको सिर्जनाहरू बढी आउँछन्। र त्यो सँगसँगै अब कहिलेकाहीँ अब छरछिमेकमा अब केही समस्याहरू देखियो भने घरायसी समस्या भन्दा पनि बाहिरी अब विवाद केही कुरोहरू नमिलेको हुन्छ। अब बाटो बनाउने क्रममा, घर बनाउने क्रममा कतिपय कुराहरू मिचेको अवस्था रहन्छ। त्यो अवस्थाहरूमा पनि केही समस्याहरू चाहिँ आउँछ। सकभर हामीले यहीँबाट समाधान गरेर अगाडि बढ्ने अवस्था रहन्छ। उहाँहरू मिल्ने अवस्था रहेन भने हामीले बुटोल नगरपालिकामा चाहिँ नि फरवर्ड गरिदिन्छौँ, यो त्यहाँबाट चाहिँ नि समाधान होस् भन्ने हिसाबले चाहिँ जान्छ।
जसरी भनिन्छ नि कानुनी अज्ञानता क्षम्य रहँदैन भनेर, त्यसै गरी वडामा चाहिँ एउटा कानुनी जनचेतना फैलाउनको लागि के कस्ता कार्यहरू गर्नुभएको छ?
यो विशेष गरी अब यो अब सामाजिक क्षेत्रमा रहेका कुराहरूलाई चाहिँ नि अब मेलमिलापको तर्फबाट र जुन कानुनको झन्झटिलो होइन समस्या देखिने कुराहरू छ, त्यो कुराहरूबाट चाहिँ नि टाढा रहने र त्यसलाई चाहिँ नि हामीले एउटालाई जिताउने र एउटालाई हराउने हिसाबले होइन कि दुवैजनाको जित होस् भन्ने हिसाबले हाम्रो सोच हुन्छ। तर कतिपयमा चाहिँ नि त्यो खालको स्थितिलाई चाहिँ नि समाधान गर्नको लागि अब हामी बिच टोल विकास संस्थाहरू छन्, 13वटा टोल छ। स्थानीय स्तरमा त्यो टोलले पनि आफ्ना कामहरू गरिरहेको हुन्छ। केही कुराहरू त्यही टोल मार्फत पनि हामीले जनचेतनाको लागि विभिन्न कुराहरू हाम्रा कार्यक्रमहरूलाई अनि अगाडि लैजान र हामीले दिने सूचनाहरू पनि त्यो टोल मार्फत, टोल संस्था मार्फत चाहिँ नि हाम्रा कामहरू चाहिँ नि हामीले अगाडि लाने।
वडामा चाहिँ के कस्ता समस्याहरू अहिले समसामयिक विषयमा चाहिँ समस्याहरू के छन् वडाका?
अहिले विशेष गरी अब सम्पूर्ण कामहरू वडाबाट हुन्छ। हिजोको अवस्थामा अब नगरपालिका जानुपर्ने त्यो अवस्था छैन। अहिले हामीले लिने राजस्वदेखि लिएर हामीले दिने सिफारिस, अब जन्मदर्ता, मृत्युदर्ता अनि बिहा सिफारिस सम्पूर्ण कामहरू चाहिँ नि अब वडाबाट हामीले गरेका छौँ। अब अहिलेको अवस्थामा चाहिँ नि अब सबैलाई चाहिँ नि सजिलो हुने, पाइपर्ने, वडैभित्र वडैमै रहेर काम गर्ने भएको हुनाले पनि सरल तरिकाले हामीले दिनुपर्ने अब उहाँहरूले ल्याएका जुन कागजपत्रहरू, डकुमेन्टहरू छ, उहाँहरूलाई चाहिँ नि अप्ठ्यारो नपर्ने गरी अनि पुरा भएको डकुमेन्टलाई चाहिँ नि छिटो छरितो गर्ने कामहरू चाहिँ नि हामीले व्यवस्था गरेका छौँ। त्यो सँगसँगै के छ भने अब समस्याको रूपमा त खासै अब हामीले नगरपालिकाबाट दिने जुन सुविधा, राजस्व उठाउनेदेखि लिएर दिने कामहरू गरिरहेका छौँ, त्यो कामलाई चाहिँ नि हामीले सरल बनाएका छौँ, छिटो छरितो। र हामी बिच कर्मचारीहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ र हाम्रो कमी के अरे अब कम्प्युटर अपरेटर अनि सहयोगीहरू छ र त्यो हिसाबले चाहिँ नि धेरै हदसम्म हामीले गर्नुपर्ने काम, हाम्रो जिम्मेवारीमा परेका कामहरूलाई चाहिँ नि हामीले पुरा गरेको जस्तो लाग्छ। र त्यस्तो अप्ठ्यारो चाहिँ नि कहीँ कतै त्यस्तो अप्ठ्यारो आएका छैन। अब के एक दुईवटा कुराहरू कसैको कागजपत्र नमिलेको खण्डमा उहाँहरूको चाहिँ नि काम नभएको अवस्था रहन सक्छ, किनभने डकुमेन्ट पुरा भएन भने त्यो डकुमेन्टको आधारमा यो पुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि अगाडि बढाउने कुरो मात्रै हो।
कुनै यस्तो काम छ जसको तपाईँको क्षेत्र अधिकारभित्र पर्छ, वडाको क्षेत्र अधिकारभित्र, तर तपाईँले थेग्न नसकेको, थम्न नसकेको कुनै कार्यहरू छ?
त्यस्तो यस्तो छ, त्यस्तो थेग्नै नसक्ने भन्ने कुरो त हामी हाम्रो वडाको अधिकार क्षेत्र भन्दा पनि वडा अध्यक्षको जिम्मेवारीको भित्र रहने कुरो हो। अब जिम्मेवारीभन्दा बाहिरको कामहरू गर्ने भन्ने कुरोमा पनि वडा मार्फत चाहिँ त्यस्तो आउँदैन। अब विशेष गरी अब ठुला योजनाहरू, जसरी ठुला योजनाहरू हामीले के अरे नगरपालिकाले पनि नगर्न सक्ने ठुला त्यस्ता योजनाहरू छ नि, प्रदेश स्तरले अनि केन्द्र स्तरीय योजनाहरू हुन्छ, त्यो कामहरूलाई चाहिँ नि हामीले सहजीकरण गरिदिने, सहयोग गरिदिने, सरल गरिदिने काम उहाँहरूले गर्ने र त्यो कामलाई चाहिँ नि हामीले सहजीकरण गरिदिने। हाम्रो क्षेत्र अधिकारभन्दा माथि गइसकेपछि सहजीकरण र समन्वय गरेर चाहिँ त्यो कामलाई कसरी पुरा गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ जाने हो।
जुन अहिले निर्माणाधीन बाटो छ कालिका नगरको यो बाटो सम्भवतः अधिकांश भाग 9 नम्बर वडाकैमा पर्छ। यसको कति समय अझै लाग्छ? 2 वर्ष त अझै जनताले समस्या भोगिसकेका छन् त बाटोको कारण, अझै कति समय भोग्नुपर्छ?
यो हामीले विशेष गरी कोभिड-19ले गर्दा पनि हाम्रो योजनाहरू ओझेलमा पर्यो। अब महामारीको कारणले पनि ओझेलमा परेको हुनाले पनि त्यो अवस्था सिर्जना भएको हो। र अहिले हामी यो आर्थिक वर्षमा हामीले चाहिँ यो कालिका पथ चाहिँ नि पहिलो फेजमा तिनकुनेदेखि होराइजन चोक, दोस्रो फेजमा अब लगत्तै हामी तिहार पछिको लगत्तै हामी तिनकुनेदेखि माथि इटाभट्टीसम्म र बाँकी रहेको होराइजनदेखिको तल्लो फेज चाहिँ नि हाम्रो तेस्रो फेजमा जाने हो र होराइजनदेखिको माथिको बाटो चाहिँ नि हाम्रो चाहिँ नि यो आर्थिक वर्षमा पुरा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद।